मा केही कुरा भनिदिनको लागि म पार्टीको सह महामन्त्री श्री विपिन आचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हामीले पार्टी स्थापना भएदेखि अहिलेसम्म 2079 को चुनाव, त्यसपछिका उपनिर्वाचनहरूमा हामीले प्रारम्भिक निर्वाचन विधिबाट हामीले उम्मेदवार छानेका थियौँ। त्यो विधिमा थप परिमार्जन गर्दै, त्यो विधिलाई थप परिष्कृत बनाउँदै अब आउने कार्तिक 17 गते लुम्बिनीको रूपन्देही 3 क्षेत्र नम्बरको चुनावबाट सुरु हुने गरेर हामीले एउटा नयाँ कार्यविधि बनाएको छौँ, जुन कार्यविधिमा आधारित रहेर पार्टीले सङ्घीय निर्वाचनका लागि चाहिँ आफ्नो उम्मेदवार छान्नेछ। त्यो विधिमा चारवटा मेजर फ्याक्टरमा हामीले काम गर्दैछौँ। पहिलो भनेको लिडरसिप एकाडेमीको नतिजा, जसलाई हामीले 25% भाराङ्क दिएका छौँ। पोलिटिकल प्रोक्सिमिटी भन्ने टपिकलाई हामीले 20% भाराङ्क दिएका छौँ भने समावेशिता भन्ने कम्पोनेन्टलाई 5% र प्रारम्भिक निर्वाचनको नतिजालाई 50%। अर्थात् अहिलेसम्म जति पनि पार्टीले प्रारम्भिक निर्वाचनहरू गर्थ्यो अथवा उम्मेदवार छनौट गर्ने जुन प्रक्रिया थियो, त्यो प्रक्रियामा 100% प्रारम्भिक निर्वाचनको चाहिँ भोटबाट हुन्थ्यो भने अब त्यो नभएर 50% चाहिँ प्रारम्भिक निर्वाचनको नतिजा र बाँकी 50% चाहिँ पोलिटिकल प्रोक्सिमिटी, लिडरसिप एकाडेमीको नतिजा र समावेशिता भन्ने तिनवटा अरू कारकहरूलाई राखेर हामीले उम्मेदवार छनौट विधि बनाएका छौँ। अब यो पोलिटिकल प्रोक्सिमिटीकामा हामीले अथवा लिडरसिप एकाडेमीमा हामीले एउटा सही उम्मेदवारका मानकहरू के के हुन् त, त्यो उम्मेदवारले पहिलो आफ्नो पार्टीमा जोडिँदाखेरि अथवा नजोडिँदाखेरि पनि समाजमा कस्ता कामहरू गरेको छ, उसको शिक्षाको मानक के हो, उसको पेसागत अनुभवको मानक के हो, ऊ राजनीतिक रूपमा कति नैतिकवान छ, राजनीतिक रूपमा ऊ कति आचरणयुक्त छ जस्ता साना साना कुराहरूलाई पनि एउटा साइन्टिफिक अथवा वैज्ञानिक विधिबाट चाहिँ छान्नुपर्छ। होइन भने क्यान्डिडेट कहिलेकाहीँ चाहिँ भोटिङबाट मात्रै अगाडि बढ्दै गर्दाखेरि चाहिँ राइट क्यान्डिडेट नहुन सक्छ भन्ने कन्टेक्स्टमा हामीले लिडरसिप एकाडेमी, जुन पार्टीले राष्ट्रिय भेलामा सभापतिज्यूले लिडरसिप एकाडेमी भनेर अनाउन्स गर्नुभएको थियो, त्यो लिडरसिप एकाडेमी मार्फत चाहिँ 25% भ्यालुहरू चाहिँ त्यसबाट क्यालकुलेट गरेर अगाडि बढाउने। त्यसपछि अर्को फ्याक्टर भनेको पोलिटिकल प्रोक्सिमिटी, अर्थात् पार्टीको सदस्य चाहिँ पार्टी गतिविधिमा कति सम्मिलित छ त, ऊ केन्द्रमा बसेर पार्टीका गतिविधिहरू उसले कतिको गरिराखेको छ, अथवा जुन निर्वाचन क्षेत्रबाट ऊ चुनाव लड्दैछ त्यो निर्वाचन क्षेत्रमा उसले पार्टीका गतिविधिहरू कतिको गरिराखेको छ भन्ने जस्ता साना साना कुराहरूलाई पनि पार्टीले चाहिँ हेर्नुपर्छ भन्ने लागिसकेपछि पोलिटिकल प्रोक्सिमिटीको रूपमा चाहिँ हामीले त्यसलाई 20% दिएका छौँ। अनि सबैभन्दा महत्त्वपूर्ण एउटा पार्ट भनेको समावेशिता। हामीले जहिले पनि समानुपातिकको मार्फतबाट चाहिँ यो क्लस्टरका इन्क्लुसिभिटीहरूलाई चाहिँ जहिले पनि हामीले मान्यता दिइराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब हुने निर्वाचनमा एउटा मेजर डिसिजन के गरेको छ भने, यदि तपाईँ कुनै चुनावमा भाग लिँदै हुनुहुन्छ र तपाईँ यदि महिला हो, तपाईँ यदि दलित हो, तपाईँ जनजाति हो भने तपाईँले 5% मार्क्स चाहिँ सुरुमै पाउनुहुन्छ। सो that त्यसले चाहिँ तपाईँहरूलाई त्यो जुन समावेशितामा चाहिँ एउटा मेजर माइलस्टोन होस् भन्ने हिसाबले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भाग लिने जति पनि निर्वाचनहरू छ त्यो निर्वाचनमा समावेशिताका इन्डिकेटरहरूलाई चाहिँ 5% दिने हिसाबले हामीले कार्यविधिमा इन्क्लुड गरेका छौँ। अनि अर्को जुन त्यो प्राइमेरी इलेक्सन, जुन प्रारम्भिक निर्वाचन छ, त्यो प्रारम्भिक निर्वाचन 50%मा हामीले घटाएका छौँ र त्यो 50%लाई पनि हामीले तिनवटा पार्टमा डिभाइड गरेका छौँ। एउटा भनेको चाहिँ जुन निर्वाचन क्षेत्रबाट चाहिँ जुन निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ त्यो निर्वाचन क्षेत्रका पार्टीका सदस्यहरूले भोट हालेर त्यो भोटको भ्यालु चाहिँ 80%, त्यो निर्वाचन क्षेत्रभित्र मतदाता नामावली भएका पार्टीको डिफ्रेन्ट तहगत समितिमा भएका सदस्य साथीहरूको भोटिङको वेटेज 10% र केन्द्रीय सदस्य साथीहरूको चाहिँ भोटिङको वेटेज 10% गरेर त्यो 80, 10 र 10 100लाई ओभरअल 50% बनाएर हामीले उम्मेदवार छान्ने निर्णय गरेका छौँ। सो रूपन्देही 3 को निर्वाचनपछि अथवा त्यो निर्वाचनलाई प्रस्थान बिन्दु मानेर पार्टीले चाहिँ नयाँ निर्वाचनका लागि उम्मेदवार छनौट विधि पारित गरेको छ र यो उम्मेदवार छनौट विधिबाट चाहिँ हामीले के विश्वास राखेका छौँ भने पार्टीले छान्ने उम्मेदवार चाहिँ पार्टीको गतिविधिमा पनि दिलो ज्यान लगाएको व्यक्ति, क्षमतामा पनि दिलो ज्यान भएको व्यक्ति र पार्टीका पदाधिकारीदेखि लिएर सदस्यहरूले पनि मन पराएको व्यक्ति हुन्छ र त्यो व्यक्तिले चाहिँ इभेन्चुअली गएर देशका लागि र आफ्नो निर्वाचन क्षेत्रका लागि योगदान दिन सक्छ भन्ने कन्टेक्समा हामीले विधि बनाएका छौँ। यो विधिको डकुमेन्ट अघि मनिषीले भने जस्तै यहाँ जतिजना साथीहरूलाई बाँड्न मिल्छ हामी यो कपी बाँड्छौँ अनि जति पनि हाम्रो ग्रुपहरू मार्फत हामी यो ई डकुमेन्ट पनि हामी प्रस्तुत गर्दछौँ। धन्यवाद।
केही प्रश्न छ योसँग सम्बन्धित तपाईँहरूको? अहिलेको लागि हाम्रो सहमहामन्त्रीज्यूले भन्नुभएको जस्तै अहिलेको लागि चाहिँ हामीले रूपन्देही 3 को निर्वाचनको लागि यसलाई प्रोभिजन पिरियड भनौँ को रूपमा लिन्छौँ र यसमा सबैजनाको यो एक्सपेरियन्स गर्दै गर्दा, यो अभ्यास गर्दै गर्दा कस्तो अनुभव रहन्छ त्यसको आधारमा फेरि सुधार्नको लागि जहिले पनि राजनीतिक दल हो, यो सार्वजनिक रूपमा गरिने अभ्यासहरू हो, त्यसैले सुधारको लागि, सुझावको लागि हामी जहिले पनि तयार रहनेछौँ। योसँग सम्बन्धित केही प्रश्न छ भने हाम्रो सहमहामन्त्रीज्यूलाई प्रश्न राख्न सक्नुहुन्छ तपाईँहरूले।
जस्तो यो केन्द्रीय समितिले अनुमोदन गरेको विशेष परिस्थिति बाहेक भनेको केन्द्रीय समितिसँग चाहिँ विशेष प्रावधान हुन्छ, उसले चाहिँ लेटरल इन्ट्रीहरूको लागि चाहिँ गर्नलाई।
हो, ल्याटरल इन्ट्री मात्रै होइन, कहिलेकाहीँ विशेष परिस्थिति आउन सक्छ जहाँ चाहिँ त्यो ठाउँबाट उठ्ने उम्मेदवारहरूका केही कुराहरू पनि हुन सक्छन्। जो पोलिटिक्समा जहिले पनि एउटा सर्टेन प्रेरोगेटिभ राइट चाहिँ पार्टीको सबैभन्दा हाई कमान्डमा हुनुपर्छ भन्ने मान्यतामा चाहिँ हामीले त्यो विशेष परिस्थिति चाहिँ राखेका हौँ।
यसको मापदण्ड तपाईँहरूले तोक्नु भएको छ, यसको परीक्षण चाहिँ कसरी हुन्छ, कसले गर्नु होला परीक्षण? होइन, अब सभापतिले गर्नु होला, उपसभापतिले गर्नु होला, या त टिमले नै गर्ला, केन्द्रीय सचिवालयले गर्ला, कसले गर्ला? यसको मापदण्डको परीक्षण चाहिँ कसले गर्ने?
मापदण्डको परीक्षण विधिले नै गर्छ, हामीले विधि नै बनाउने हो। जस्तो अहिले हजुरहरूले के देख्नुभयो भने हामीले उम्मेदवार छनौट विधिका लागि चारवटा मानक राखेका छौँ। एउटा हामीले के राखेका छौँ, लिडरसिप एकाडेमी राखेका छौँ। दोस्रो हामीले पोलिटिकल प्रोक्सिमिटी राखेका छौँ। तेस्रो समावेशिता राखेका छौँ। चौथो चाहिँ हामीले के राखेका छौँ, प्रारम्भिक निर्वाचन राखेका छौँ। प्रारम्भिक निर्वाचनमा अलरेडी नै के डिफाइन छ भन्दाखेरि त्यही क्षेत्रका मतदाताहरू हाम्रो पार्टीको चाहिँ सदस्यहरूले हाल्ने भोटका आधारमा 80% भनेर त्यसका लागि अरू मानक बनाउनै परेन, अथवा केन्द्रीय सदस्यहरूको भोटिङको वेटेज 10% भनेका छौँ, त्यसका लागि थप मानक बनाउनै परेन। त्यस्तै आयो समावेशिता। जस्तो उदाहरणका लागि मानौ समावेशितामा मानौ रूपन्देही 3 को क्षेत्र नम्बरमा विपिन कुमार आचार्य भन्ने एकजना व्यक्ति लड्नुभयो, अर्को रमा सिंह भन्ने अर्को एकजना व्यक्ति लड्नुभयो भने उहाँ महिला भएका कारणले उहाँले 5% भोट पाउनुभयो, त्यो पनि सिस्टमले नै डिफाइन गरिसक्यो। अब आयो पोलिटिकल प्रोक्सिमिटीको पार्टमा हामीले सिम्पल त्यहाँभित्रका कुराहरू हजुरहरूले याद गर्नुभयो भने हामीले के भनेका छौँ भने कुनै व्यक्ति पार्टीमा कहिले जोडिया छ, पार्टीको चाहिँ गतिविधिमा उसको चाहिँ इन्भल्भमेन्ट कति छ, पार्टीमा ऊ जोडिएका कारणले चाहिँ उसले पार्टीलाई कति योगदान दियो भन्ने जस्ता मानकहरू चाहिँ त्यो कुनै व्यक्ति विशेषले चाहिँ लागेर कुनै व्यक्ति विशेषको विवेकले भन्दा पनि सिस्टमले नै म्याट्रिसेसहरूमै बसेर चाहिँ डिफाइन होस् भन्ने भएको कारणले
करेक्ट, मैले ठ्याक्कै त्यही प्रसङ्ग चाहिँ जोडेँ। जस्तै फर इक्जाम्पल कोही नयाँ पात्र आयो, म आएँ, मैले कुनै पोलिटिकल ब्याकग्राउन्ड बोकेको छैन, होइन? अब यो त एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी हो, वैकल्पिक अनुहार पनि खोज्ला, तर मैले पनि कुनै पार्टीको झोला बोकेको या त फेरि कुनै पार्टीमा चाहिँ चप्पल खियाएकै चाहिन्छ भने त्यो त फेरि यो मापदण्डको
हजुरले त्यही मापदण्ड मजाले पढिदिनु भएन के।
होइन।
त्यही मापदण्डमा म हजुरलाई म बुझाउँछु।
मैले हेरेँ
पोलिटिकल प्रोक्सिमिटीमा हामीले तिनवटा कुरा राखेका छौँ, हजुरले याद गर्नुभयो भने कले पार्टी प्रोक्सिमिटीको कुरा गरेका छ, खले के कुरा गरेका छ भने सोसियो डेमोग्राफिक प्रोक्सिमिटीको कुरा गरेका छ र गले के भनेको छ डेमोक्रेटिक प्रोक्सिमिटीको कुरा गरेका छ। सो यसको उद्देश्य के हो भने पार्टीमा लाग्ने साथीहरूले पनि पार्टीको गतिविधिको योगदान पाओस्, तर त्यो भन्दै गर्दा पार्टीमा नलागेका साथी जसको कुनै हजुरले भने जस्तो समाजमा हजुरको गजबको योगदान होला, त्यसले पनि भ्यालु पाओस्, सो that कसैले पनि लेफ्ट आउट फिल नगरोस्।
फ्रेसरहरूले तपाईँले किन पाउने भने
सो यो पार्टीको झोलासँग सम्बन्धितै छैन के।
नै, मैले भन्न खोजेको जस्तो फर इक्जाम्पल मसँग कुनै पोलिटिकल एक्सपिरियन्स छैन भने त मेरो 20 मार्क्स त कट्ने भयो,
होइन, यस्तो 20 मार्क्स मध्येको 50% मात्रै हजुरको कट्ने भयो, 100 मध्येको 20 को पनि 50% मात्रै कट्ने भयो
बुझ्यो नि? तर ओभरअल त पोलिटिकल प्रोक्सिमिटी त फेरि सोसियल डेमोग्राफीमा पनि जोडिएला, डेमोक्रेटिक प्रोक्सिमिटीमा पनि जोडिएला।
हजुर। सो त्यसबाट तपाईँले फेरि बढी मार्क्स ल्याउन सक्नुहुन्छ नि त, त्यो त फेरि फेयर इनफ पनि होला नि त। सबैलाई एउटै मानकमा मात्रै छानियो भने त त्यो कतिको राइट होला त।
एउटा नयाँ 11-12 क्लास पढिसकेको विद्यार्थी।
होइन, म यसलाई सरल बनाउन खोज्छु है। पार्टीसँग आबद्धताको मामलामा तपाईँ कमजोर भए पनि व्यक्तित्वको मामलामा तपाईँ सबल हुनुहुन्छ भने बाँकीतिर त वेटेज तपाईँले धेरै पाउनुभयो नि त, होइन?
व्यक्तित्व तपाईँको दलमा वर्षौंदेखि आबद्ध व्यक्ति भन्दा तपाईँको व्यक्तित्व, तपाईँको सामाजिक छवि, तपाईँको व्यक्तिगत पृष्ठभूमि, यो कुराहरू बलियो छ भने त यतातिर तपाईँले धेरै पाउनुभयो, त्यसले अर्कोतिरको सन्तुलन गर्छ। त्यो पनि के हो, यो पुरै लडाइँ टोटल 20%मा लडाइँ हो, हैन। त्यसैले गर्दा अरू अरू कुरा, अनि तपाईँ लिडरसिप एकाडेमी जानुहुन्छ, लिडरसिप एकाडेमीमा तपाईँको व्यक्तित्वको कारणले तपाईँले धेरै मार्क्स पाउनुहुन्छ, अनि त्यतातिर तपाईँले 50% झन् धेरै पाउनुभयो, हैन। अनि तपाईँ पपुलर हुनुहुन्छ भने त्यो पपुलर भएपछि तपाईँलाई प्राइमरीमा धेरै मार्क्स पाउनुभयो, हैन। सबैले होइन यस्तो प्रिन्स मिश्रा जस्तो व्यक्ति त हाम्रो नेता बन्नुपर्छ भनेर स्वीकारोक्ति धेरै छ, एक्सेप्टेन्स धेरै छ भने त्यतातिर मार्क्स पाउनुभयो। त्यसैले गर्दा ओभरअलमा तपाईँलाई 10%को मात्र फाइट हो त्यो। यदि तपाईँले भन्नुभएको जस्तो झोला बोकेको छ, चप्पल खियाएको छ भने म्याक्सिमम उसले पाउने 10% मार्क्स मात्र हो, बाँकीतिर व्यक्तित्व हाबी हुन्छ, एक्सेप्टेन्स स्वीकार्यता हाबी हुन्छ, र त्यसको तपाईँको व्यक्तिगत क्षमता हाबी हुन्छ, छवि हाबी हुन्छ, यो कुराहरू हुन्छ।
फेरि यसमा मैले एउटा कुरा थपेँ, हजुरले त्यही पार्टी प्रोक्सिमिटीमा पनि त्यहाँ भएको त्यो सब फ्याक्टर हेर्नुभयो भने पार्टीमा जोडिने मात्रै कुरालाई चाहिँ मानक बनाएको छैन के, उसको कार्य सम्पादनका कुराहरू छ, उसले आफ्नो निर्वाचन क्षेत्रमा गरेको सक्रियताका कुराहरू छन् भनेको मतलब पार्टीमा जोडिँदैमा मात्रै पनि उसले मार्क्स पाउने भएन के, पार्टीमा जोडेर उसले ट्यान्जिबल कन्ट्रिब्युट कति गर्यो भन्ने कुरा पनि चेक हुने भयो। सानो एउटा एक्जाम्पल, तपाईँ लिडरसिप एकाडेमीको ङमा जानुभयो भने त्यहाँ भिजनको कुरा छ के। सो हामीले के भनेका छौँ भने राष्ट्रिय आवश्यकता र निर्वाचन क्षेत्रको जनअपेक्षालाई सम्बोधन गर्ने गरी ब्लुप्रिन्ट बनाउने कुरालाई पनि हामीले 30% को भ्यालु दिइरहेछौँ के। सो कुनै व्यक्तिले चाहिँ प्रपर भिजन देखाउन सक्छ भने त्यो पनि फेरि एलिमेन्ट त हो नि त। सो कलेक्टिभली यस्तो बनाउन खोजेको के हो भने पार्टीभित्र योगदान गर्ने साथीहरूको पनि राइट कुराको चाहिँ मार्किङ होस्, पार्टीभन्दा बाहिरबाट कोही ल्याटरल इन्ट्रीको थ्रु कोही गजबको मान्छे आउँछ भने उसको व्यक्तित्वले पनि के गरोस् त, अप्ठ्यारो नमानोस्। सो that ultimately त राजसभाबाट जाने उम्मेदवारले पनि कन्ट्रिब्युट गर्ने भने त देशलाई नै हो नि त। सो त्यो बेस्ट क्यान्डिडेट्स कसरी जान्छ भन्ने मानक बनाएको हो। यसमा फेरि अघि मनिषजीले भने जस्तो यो त एउटा गतिशील दस्तावेज भएको कारणले चाहिँ यसमा त परिवर्तन त अवश्य हामी छँदैछ।
सुझाव सुधार हुन्छ।
तपाईँहरूले नै हामीलाई यो डकुमेन्टमा यो चिज चाहिँ थप्न पायो हुन्थ्यो, यो चिज चाहिँ घटाउन पायो भन्ने कुरा भनिदिनु भयो भने 84को चुनावका लागि त फेरि अझ बेटर डकुमेन्ट बनाउन त हामीले पाइ पनि हाल्छौँ।
अर्को अन्त्यमा एउटा अनुरोध, यो एउटा नयाँ हामीले गर्न लागेको अभ्यास हो। यो कोर्टको खल्तीबाट मध्यरातमा नेताहरूले उम्मेदवारको नाम निकाल्ने भन्दा पनि सबैजनाले विधिवत रूपमा त्यसलाई जस्टिफाई गर्न सकिने हिसाबले उम्मेदवार चयन होस् भन्ने कुरा हो। नेपालको राजनीतिमा उम्मेदवार चयन विधि यो सबै सुध्रियोस् भन्ने चाहनुहुन्छ भने तपाई माझबाट हामी हाम्रो पार्टीबाट उम्मेदवार भए तापनि नभए तापनि, हामीलाई मत दिए तापनि नदिए तापनि नेपालको राजनीतिमा उम्मेदवार चयन विधि सुध्रियोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँहरू पनि फिडब्याक दिनुहोस्, हैन। यसमा उम्मेदवारले मात्र फिडब्याक दिने भनेर नकुरेर तपाईँलेहरूले पनि फिडब्याक दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
मैले एउटा मेजर कुरा मैले भन्न बिर्सेँ यसमा। त्यो हजुरले प्रारम्भिक निर्वाचनमा हामीले एउटा अप्सन के राखेका छौँ भने नोटा भनेर राखेका छौँ कि। जस्तो मानौ 5 जस्तो रूपन्देही 3 का लागि चाहिँ मनिषजी, विपिनजी र दीपकजी चाहिँ क्यान्डिडेट बन्नुभयो, तर त्यहाँका साथीहरूलाई के लाग्यो भने यो तिनवटा नै ठिक छैन भन्ने लाग्यो भने तिनजनालाई नै भोट नहालेर नन अफ the above भन्ने अप्सनमा पनि भोट हाल्न मिल्छ। र यदि त्यो नन अफ the above चाहिँ सबैभन्दा बढी भोट आयो भने हामी तिनजना क्यान्डिडेट नै के हुन्छौँ त, त्यो क्यान्सल हुन्छौँ भन्ने अप्सन पनि हामीले हाम्रो यो प्रारम्भिक निर्वाचनमा राखेका छौँ।
क्यान्सल हुन्छ।
सो that सकेसम्म एकदमै विधिमा हाम्रो जहिले पनि उद्देश्य एज सचिवालयमा हामी गफ गर्छौँ, यो विधिबाट उम्मेदवार छानिँदै गर्दाखेरि नछानिने उम्मेदवारले पनि के भन्न सकोस् भने वाह क्या गजबको उम्मेदवार छानियो, म चाहिँ यो चोटिका लागि चाहिँ अलिकति मेरो नम्बर पुगेन भनेर चाहिँ मजाले भन्न सकोस् भन्ने चाहिँ यो विधिको चाहिँ उद्देश्य हो।
कति समय लाग्ला उम्मेदवार छनौट गर्नलाई?
उम्मेदवार छनौट गर्नका लागि आज हामीले यो विधि पब्लिक डोमेनमा सार्वजनिक गरेका छौँ।
सार्वजनिक
हामी चाहन्छौँ 2-4 दिनसम्म चाहिँ यो टपिकमा चाहिँ पब्लिकमा डिबेट पनि होस्, एडभाइसहरू पनि आओस्। त्यसपछि हामी 2-4 दिनमै एक नेक्स्ट विकमा चाहिँ हामी हाम्रो रूपन्देही 3 को चाहिँ टाइमलाइन उम्मेदवार छनौट गर्ने टाइमलाइन हामी सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक भएपछि हजुरहरूले कुन कुन विधि कहिले कहिलेसम्म सकिन्छ भन्ने कुराहरू थाहा पाइहाल्नुहुन्छ।
यो आज हामीले तपाईहरूमाझ पस्केका छौँ, तपाईहरूले पनि सुझाव दिनुहोला र सार्वजनिक रूपमा यसमा के कस्तो धारणा, अभिमत, सुझाव, सरोकार आउँछ त्यो कुरा हामी सम्भवतः एक हप्ता कुर्नेछौँ। त्यस पश्चात यसको प्रक्रिया सुरु गर्नेछौँ र प्रक्रिया सुरु गर्दै गर्दा यसको टाइमलाइन सहित कहिले कुन चरणमा पुगिन्छ भनेर टाइमलाइन सहित हामी सार्वजनिक रूपमै यसको कार्यविधि गर्ने भएकोले तपाईहरूले अपडेट पाइ नै हाल्नुहुन्छ। अब यो विषयमा अरू केही प्रश्न छैन भने हामी हस्ताक्षर अभियानको विषयमा छलफल गर्न चाहन्छौँ र हस्ताक्षर अभियानका प्रमुख हामी दीपक बोहराज्यूलाई केन्द्रबिन्दुमा आउन अनुरोध गर्दै
Thank you.
अभियानको बारेमा केही कुरा भनिदिनको लागि। अब तपाईले आज भर्खर देख्नुभयो, मिङमा शेर्पा र डाक्टर धनञ्जय रेग्मी आउनुभयो, हस्ताक्षर गर्नुभयो, स्वेच्छाले 1-1 लाख रुपियाँ दिएर जानुभयो। त्यसैले गर्दा हाम्रो एउटा पाटो यो पनि छ, तर प्रमुख पाटो हस्ताक्षर हो, उहाँहरूको अभिमत हो। र त्यो अघि भर्खर हामीले आधा घण्टा अगाडि त्यो सबै कुरा देख्यौँ, एउटा अनुभव पनि गर्यौँ, ज्वलन्त उदाहरणहरू पनि देख्यौँ। त्यो सबै समेटेर अहिलेसम्म हस्ताक्षर अभियान जुन हामी 24 दिन भयो, आज 24 दिन अभियान कहाँसम्म पुगेका छौँ, के के भएको छ त्यो बारेमा अभियानको प्रमुखबाट सुन्नेछौँ र त्यसपछि तपाईँहरू प्रश्न राख्न सक्नुहुनेछ। हजुर दीपक बोहराजी।
नमस्कार। सर्वप्रथम त यो हस्ताक्षर अभियानको फारम तपाईँहरूलाई देखाउन चाहन्छु। योपालि चाहिँ यो संसारभरि एकरूपता होस् यो, किनकि दार्चुलामा हुने, ताप्लेजुङमा हुने अथवा विदेशमा रोमानिया भन्ने देश छ, अल्बानिया भन्ने देश छ, विदेशमा बढी नेपालीहरू भएको ठाउँमा हाम्रो सङ्गठन छ, हाम्रो साथीभाइ छन्, हस्ताक्षर अभियान गर्न सकिन्छ। तर थोरै 10-20 जना भएका देशहरू पनि होलान्, त्यहाँ पनि मान्छेले यदि यो अभियानमा सहभागिता जनाउन चाह्यो भने जनाउन सक्नुहुन्छ। यो सिम्पल फारम छ, यो वेबसाइटमा एभाइलेबल छ, सबैतिर पाउन तपाईँले देख्न सक्नुहुन्छ। यो फारम प्रिन्ट गरेर यहाँ नाम, हामीले चाहिँ नाम, आफ्नो नम्बर र इमेल किन भनेका हो भने कसैले फेक नभनोस्, यिनीहरूले यति लाख हस्ताक्षर त भने तर यो नक्कली भन्ने चिज एआईले जेनेरेट गर्छ, केले गर्छ, रियल होस्, नाम लेखिदिनुहोस्, नम्बर अथवा इमेल लेखिदिनु, नाम लेखिसकेपछि नम्बर या इमेल लेखिदिनुहोस् भन्यो। अर्को कुरा हामीले चाहिँ स्वदेशको ठेगाना पनि देख्न सक्नुहुन्छ तपाईँले, विदेशको ठेगाना पनि देख्न सक्नुहुन्छ। एकरूपता यहाँ चाहिँ विदेशमा हुनेहरू नेपालीहरूको चाहिँ पैसा चाहिँ नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, तपाईँहरूलाई थाहा छ। अझै पनि मतदान विदेशबाट गर्न सकिँदैन, त्यो मतदान विदेशबाट गर्न पाउनुपर्छ, उनीहरूको अधिकार हो, नेपालीको अधिकार हो। हामीले त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले लबिङ गर्दैछौँ। यो चाहिँ मतदाता नामावली परिचय पत्रमा पनि हामीले विदेशबाट ल्यापटप, कम्प्युटर, इन्टरनेट भएको ठाउँबाट बनाउन सकिन्छ र त्यसको एक्सेस दिनुपर्छ, बाहिरबाट मतदाता परिचय पत्र हुनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसमा निर्वाचन आयोगलाई सहयोग चाहियो, केही मद्दत चाहियो, टेक्निकल्ली कसरी गर्न सकिन्छ भन्ने चिज यदि हामीसँग मद्दत माग्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि दिन तयार छ। खास गरी अभियानकै यसमा जाउँ, मैले हस्ताक्षर फारम तपाईँलाई देखाएँ, यसको तल क्युआर, दुईवटा क्युआर छ, यो क्युआरमा अपिल छ। हस्ताक्षर अभियानसँगै रवि लामिछाने, हाम्रो पार्टी सभापति रवि लामिछानेको यो अपिल छ। राजनीतिमा किन आउनुभयो, पत्रकारितामा किन आउनुभयो, नेपाल फर्किसकेपछि त्यो दिन चितवनमा के, यो अपिल जरुरी छ, अपिल पढ्नुपर्ने थियो, यो अपिल घर घर पुगोस् भन्ने चाहिँ हाम्रो सभापतिको चाहना हो। यो 18 पानाको छ, यसमा पढ्नेले, यो पढेका मान्छेहरूलाई चाहिँ यो राजनीतिक प्रतिशोध किन हो, कसरी राजनीतिक प्रतिशोध भयो भन्ने चिज सजिलै बुझ्न सकिन्छ। यो अपिल प्रत्येक नेपालीको घरमा पुगोस्, प्रत्येक नेपालीले पढोस् भन्ने चाहनासँगै यो हस्ताक्षर अभियानमा यो अपिलको महत्त्वपूर्ण भूमिका छ र अपिल पढ्ने मान्छेहरूले बुझेर हस्ताक्षर तपाईँहरूले देखिराख्नु भएको छ पार्टी अफिसमा। पूर्व न्यायाधीशदेखि लिएर बलिउड स्टार मनिषा कोइराला, कति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, दिनौँ कलाकारहरू विपिन कार्की देख्नुभयो, आज ब्रजेश खनाल आउनु भएको थियो लेखक, भनेको दिनभरि नै यहाँ भिड हुन्छ। यहाँ मात्रै होइन, काठमाडौँका 14वटा बुथहरूमा दिनौँ हस्ताक्षर सङ्कलन भइरहेछ, देशैभरि भइरहेको छ र संसारभरि नै भइरहेको छ। आज हस्ताक्षर कति पुग्यो त्यसको र के हुँदैछ तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु।
रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानका केही विवरण। असार 7 गते माइती घरबाट तपाईँहरूलाई थाहा छ यो अभियान सुरु गरेका थियौँ। देश विदेशमा हालसम्म 25 दिन अभियान चलेको छ, अभियान अझै जारी छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेको छ भने साउन 5 गते आउने 5 गतेदेखि वडा समितिले यो अभियानलाई जनस्तरमा पुर्याउनका लागि घर दैलो कार्यक्रम गर्नेछौँ। भनेको मतलब अब चाहिँ 5 गतेदेखि हामी प्रत्येक घर घर जानेछौँ। खेतमा असार लागेको छ, मतलब असार भन्नुको रोपाइँ सकेको छैन होला कति ठाउँमा, त्यहाँ जान्छौँ, खेतमै जान्छौँ, घरमै जान्छौँ र सही नगरेका मान्छेहरूलाई सही गर्नका लागि हामी घर घर पुग्ने तयारी छ। अनि नेपाल भारतका सीमाहरूमा, सीमा नाकाहरूमा गड्डा चौकी होला, नेपालगञ्जको होला, वीरगञ्जको होला, काकडभिट्टा चौक, अनि यी सबै नाकाहरूमा हाम्रो बुथहरू हुन्छ। नेपाल भारत त्यो हिँड्ने हिँडडुल गर्ने मान्छेहरूलाई त्यो सहज होस् भनेर एकीबद्ध दृष्टि जस्तो बस पार्क, एयरपोर्ट, विमानस्थलतिर जहाँ बढी मानिसहरू हुन्छ त्यहाँ अभियान चलन्जेलसम्म हामीले त्यो डेस्कहरू राख्नेछौँ। उपचुनाव हुने रूपन्देहीका 36वटै वडामा बुथहरू राख्ने अभियान छ। त्यहाँ हाम्रा पार्टीका केन्द्रीय सदस्यहरू, सांसद मान्यज्यूहरू नै बस्ने ती बुथहरूमा भन्ने छ। बर्खा र खेतीपातीका कारणले अभियान गाउँ स्तरमा नपुगेको हो कि भन्ने जस्तो लाग्न सक्छ, तर होइन, अबै बढिरहेको छ। यसरी नै देश विदेशमा उत्साहजनक रूपमा रासोपाका समितिहरूले अभियानको नेतृत्व गरिरहेका छन्। शुभचिन्तकहरू, रवि लामिछानेलाई माया गर्नेहरूले आएर हस्ताक्षर गरिराख्नु भएको छ। यसमा चाहिँ विदेशमा पनि, विदेशमा जस्तो बढी नेपालीहरू भएको देशहरू, कतार भनौँ, दुबई भनौँ, साउदी भनौँ, त्यहाँ चाहिँ हाम्रो केन्द्रीय स्तरकै नेताहरू जानेर त्यहाँ हस्ताक्षर अभियान सञ्चालन गर्ने भन्ने अभियानको पाटो छ। त्यो दोस्रो चरणमा हामीले त्यो गर्छौँ। अहिलेसम्म कति हस्ताक्षर सङ्कलन भएको तपाईँहरूले भन्नुभयो भने यो काठमाडौँ, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र केन्द्रीय कार्यालय यहीँ पनि दिनौँ हस्ताक्षर सङ्कलन हुन्छ। काठमाडौँको हामीले चलाइएका बुथहरू यी सबै गर्दाखेरि 24,57,618, अहिलेसम्म 24,57,618। यो भन्दै गर्दा पनि संसारभरि हस्ताक्षर भइरहेको छ, हस्ताक्षर बढी नै रहेको छ। कति ठाउँमा मान्छेले काम गरेर विदेशतिर चाहिँ भनौँ न बिदा नभएको समयमा त्यो हस्ताक्षर गर्नेलाई बिदाको दिनमा ठाउँ ठाउँमा बुथहरू राखेको छ। अभियानका लागि छुट्टै हामीले एउटा कोष खडा गरेका छौँ। मैले त्यो अघि देखाएँ यो अपिल एउटा छाप्नका लागि तपाईँको 2 रुपियाँ 90 पैसा परेको छ। भनेको मतलब योसँग हस्ताक्षर फारम भर्न पर्यो, यो ठाउँ ठाउँमा लैजानु पर्यो, पुर्याउनु पर्यो, हस्ताक्षर सङ्कलन गर्नु पर्यो। यो अलि महँगो अभियान भएको हुनाले हामीले चाहिँ उहाँहरूकै पैसा, जसकोमा घरमा हामीले अपिल पुर्याउँदैछौँ उहाँकै 2 रुपियाँ 90 पैसा ले उहाँले अपिल पढ्न पाउनुहुन्छ। स्वेच्छाले मान्छेहरू गरिराख्नु भएको छ, जसलाई यो अपिल पुगोस्, यो हस्ताक्षर अभियानले सफलता पाओस् भनेर जसले माया गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जसले माया गर्नुहुन्छ रवि लामिछानेलाई, उहाँहरू स्वतःस्फूर्त तपाईँहरू देख्न सक्नुहुन्छ पार्टी अफिसमै आएर सहयोग गरिराख्नु भएको छ। 5 लाख अपिल र 2 लाख हस्ताक्षर फारम हामीले छापेर पठाइसकेका छौँ। त्यो भनेको चाहिँ कतिपय तपाईँहरूले देख्न सक्नुहुन्छ जिल्लामै पनि हाम्रै पार्टीका साथीहरू पनि आफै प्रिन्ट गरिराख्नु भएको छ, आफै प्रिन्ट गर्नुहुन्छ, अपिल पनि प्रिन्ट गर्नुहुन्छ। यो हाम्रै डाटा केन्द्रमा हामीले अभियान सञ्चालन गरिसकेपछि यो कोषबाट खर्च भएको पैसाहरू भन्दैछु म। 5 लाख अपिल र 2 लाख हस्ताक्षर फारम छापेर रासोपाका समिति शुभचिन्तकहरू आउनुहुन्छ, उहाँहरू आफै पनि लैजानुहुन्छ। सही गर्ने मान्छेले त्यो एउटा फारममा 10जनाले नाम लेख्न मिल्छ, सही गर्न मिल्छ। कतिले एउटा पाना दुईटा पाना सक्नेहरूले लगिराख्नु नै भएको छ। त्यो पनि हामीले रेकर्डमा चाहिँ राखेका छौँ। ती भोलि हस्ताक्षर फिर्ता आइसकेको चाहिँ अवस्था छैन। पालिका हामीले चाहिँ सबै प्रदेशहरूबाट पार्टीका साथीहरूलाई चाहिँ काठमाडौँ पठाउन भनेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हस्ताक्षर अभियानको अफिस छ, त्यो स्क्यान हुँदैछ, त्यो डाटा इन्ट्री हुँदैछ। हाम्रो साथीहरू हुनुहुन्छ 16-17 जनाको टिमले त्यो डाटा इन्ट्री भनौँ न यो हस्ताक्षरको यो चिज काम गरिरहेछ। हालसम्म खर्चको योमा आउने हो भने छपाईमा 17,20,000 यो भएको छ, प्रचार प्रसारमा 3,80,000 भएको छ।
यो बुथहरू कम्प्युटर स्टाफ भनेर हामीले कर्मचारी त राखेनौँ, खाजा खर्च दिएर भोलिन्टियर गरेर साथीहरूका लागि खाजाको व्यवस्थापन गरेर गरेका छौँ। त्यसको 7,45,000 छ। भुक्तानी गर्न बाँकी। हस्ताक्षर फारममा हामीले 10 लाख अपिल र 1 लाख हस्ताक्षर फारम छाप्न दिइरहेका छौँ भने त्यो छापिँदैछ। त्यो छापिँदाखेरि त्यसको रेट 30,35,000 त त्यो 10 लाख अपिल र 1 लाख हस्ताक्षर फारममा छाप्ने पैसा मात्रै 30 लाख यो हो। हालसम्म खर्च भएको जम्मा 59,68,000 चाहिँ खर्च भइसकेको अवस्था हो। हालसम्म जम्मा भएको सहयोग रकम चाहिँ 46,12,637 अघिसम्मको मैले ब्याङ्कको त्यो रेकर्ड हेरेँ, त्यो खर्च भएको छ। अभियानलाई जनस्तरमा पुर्याउन जुन सक्रिय भूमिका खेलिदिनु भएको छ, मिडियाका साथीहरूले रोल खेलिदिनु भएको छ, त्यो पार्टीका पङ्क्तिका साथीहरूले गर्नुभएको छ। शुभचिन्तक र हस्ताक्षर अभियानमा सहभागी हुने सबैलाई यो अभियानमा सहयोग गरेकोलाई धेरै धेरै धन्यवाद दिन्छु।
केही प्रश्नहरू छ साथीहरूको?
भनेको अहिले हाम्रो देश र विदेश सबै गरेर कति जति भयो? 24 लाख।
24 लाख कटेको छ ठ्याक्कै नम्बर।
24,57,698
यो भनेको इन्टरनेसनल पनि हो, नेसनल पनि हो।
इन्टरनेसनल पनि हो त्यो। हाम्रो पार्टी पङ्क्ति जो साथीहरू उहाँबाट जानकारी आउँछ, तपाईँले प्रदेश पनि प्रदेशको कुन प्रदेशमा कति आयो भन्ने डिटेल मैले लामो हुने हुनाले भनेन, त्यो मसँग छ। तर कतिपय मान्छेहरूले हिजो मात्रै पनि तपाईँले एकजना बुवा आउनु भएको थियो 80 वर्षको, उहाँले चाहिँ 700वटा हस्ताक्षर ल्याएर आउनु भएको थियो। हस्ताक्षर अभियान सुरु भएदेखि त्यस्ता मान्छेहरू दिनहुँ आउनुहुन्छ।
नेपालबाट चाहिँ ठ्याक्कै कति भयो होला त्यसमा?
नेपालबाट तपाईँको हेर्ने हो भने
WhatsApp
वाट्सएपमा तपाईँको आएको छ 6,50,172 वाट्सएपमा आएको त्यो फर्म भरेर। इमेलमा आएको छ 80,173, यो चाहिँ इमेलमा। काठमाडौँ यो बुथको यो हेर्नुभयो भने 5,09,885 85 आएको छ।
सो अहिलेलाई होइन, यस्तो छ, अहिले कस्तो छ भने प्रदेशबाट आएको जति पनि हामीलाई डाटा छ त्यो डाटा हेर्दाखेरि लगभग 18-19 लाखको डाटा छ।
लगभग 12-13 लाख जति नेपालमा
तर वाट्सएपमा आउने चाहिँ बाहिरबाट पनि आउने, नेपालबाट आउने भएको कारणले अहिले चाहिँ हामीले त्यसलाई कन्ट्री वाइज सेग्रिगेट गर्न नसकेका हुनाले
सेग्रिगेट गर्न सकेन।
नसके
चाहिँ अहिले हाम्रो अनुमान चाहिँ अहिलेका लागि 20-22 लाखको चाहिँ नेपालभित्रबाट, 4-5 लाख विदेशबाट र कति डाटाहरू चाहिँ विदेशमा फेरि कलेक्ट हुने क्रममै चाहिँ आइपुगे नसकेको कारणले ठ्याक्कै हामीले क्वान्टिफाई गर्न सक्ने नम्बर भनेको अघि दिपकजीले भने जस्तो लगभग 25 लाख भयो। त्यो बाहेकको नम्बर र त्यो सेग्रिगेसन चाहिँ हामीलाई अझै सर्टेन डेज लाग्ने भएको हुनाले ठ्याक्कै त्यो बाहिरको चाहिँ कति छ भन्ने कुरा चाहिँ 2-4 दिन अझै हामीलाई लाग्छ होला त्यो ठ्याक्कै भन्नका लागि।
त्यो हस्ताक्षर अभियान चाहिँ तपाईँहरूले यो समय तोक्नु भएको छ कि यति समयसम्म गर्ने
समय समय तोकेका छौँ। सुरुमा हामीले चाहिँ पार्टीमा साथीहरूसँग सल्लाह गर्दाखेरि यो 100 डेज लैजाने, 100 दिन चाहिँ लैजाने भन्ने थियो। तर जुन फिडब्याकहरू आयो, मान्छे दसैँमा आउँछन्, छठसम्म छ, केही लम्ब्याउने कि सबैले हस्ताक्षर गर्न पाउने, किनकि हतार पनि त छैन। बिचमा यो मनसुनका कारणले खेतीपातीको समय मान्छेले समय दिन पाउनु भएको छैन। उहाँहरू पनि भनिराख्नु भएको छ हामीलाई फुर्सद भएपछि हामी अझ यो हस्ताक्षर अभियानमा लाग्छौँ, हस्ताक्षर सङ्कलन गर्छौँ। त्यही भएर केही थप्ने समय चाहिँ थप गर्ने कि भन्ने चाहिँ सल्लाह भएको छ।
विदेशबाट चाहिँ तपाईँहरूको टेन्टेटिभ मात्र छ होइन, त्यसले गर्दाखेरि तै पनि तपाईँहरूलाई लागेको चाहिँ बढी चाहिँ कुन देशबाट सङ्कलन भएको छ?
बढी हामीले हेर्ने हो भने खाडीतिरबाट बढी भएको छ। बढी मलाई लाग्छ धेरै नेपालीहरू पनि खाडी, दुबई, कतार, मलेसिया, साउदी यी देशहरूमा बढी नेपालीहरू छन्। युरोपबाट पनि भएको छ, जापान, अमेरिका, अस्ट्रेलिया पनि भएको छ। त्यहाँबाट हुँदाखेरि इमेलमा आएको तपाईँले हेर्नुभयो भने बढी जसो युरोपबाट, अमेरिकाबाट आउने चाहिँ इमेलमा आएको छ। वाट्सएपमा पनि आइसक्यो। उहाँहरूले के भन्नुभएको छ, हामीले मेरो फलानु कम्पनीमा काम गर्छु, म मेरो कम्पनीमा यति धेरै नेपालीहरू छन्, त्यो म गर्दैछु कलेक्सन भनेर मेसेज पठाइराख्नु भएको छ। त्यो सबै आइपुगेको छैन। यदि सबै आइपुग्ने हो अभियानको अन्तिम दिन भन्दाखेरि त त्यो त ठुलो नम्बर हुन्छ।
भनेको तपाईँहरूले प्राप्त गर्नुभएको सङ्ख्याभन्दा लगभग डबल त अहिले नै प्राप्त गरिसक्नु भयो मतदान हुन्छ। मत सङ्ख्या तपाईँहरूले मत सङ्ख्या प्राप्त गर्नुको भन्दा डबल गरिसक्नु।
ए हामीले
डबल त हामीले गरेको, समानुपातिक मतभन्दा डबल गरेको
त्यो त बढी भइसक्यो, त्यो त बढी भइसक्यो,
ओभरअलमा के गर्नुहुन्छ? पुराना दलहरूले ल्याएको समानुपातिक सङ्ख्याभन्दा बढी जान्छ?
त्यो त अब 2-4 दिनमै जान्छ।
त्यो त जहाँ गइ नै
जान्छ
त्यो त 2-4 28 लाख कति होइन हाइएस्ट, सो 28,62,000 हो फर्स्ट हुने पार्टीको। त्यो त अहिले हामीसँग
ओभरअल तिन दलको।
ओभरअल तीन दलको पनि त्यो पुग्न सक्छौँ। त्यो
हाम्रो अब्जेक्टिभ त त्यस्तै त्यस जनताको माया त त्यति पुगिसक्यो, तर हाम्रो रिसोर्स र हाम्रो जुन सङ्गठनात्मक अवस्थाका कारणले हामी सबै ठाउँमा पुग्न सक्ने स्थिति छ कि छैन त्यो पनि फेरि रिसोर्ससँग जोडिन्छ होइन। तर यो लास्टको 20-25 दिनको जुन उत्साहपूर्वक सहभागिताले के चाहिँ देखाएको छ भने तपाईँले जुन तिनवटा जोडेर जुन नम्बर भन्नुभएको छ नि, त्यो नम्बरको नजिक नजिक त हामी छौँ
यो हस्ताक्षर अभियानको यो नतिजाको अहिलेसम्मको यो नतिजा चाहिँ रूपन्देहीमा कस्तो खालको आश गर्नु भएको छ?
होइन। यस्तो यसलाई अब यो हजुरले जुन प्रश्न सोध्नुभयो त्यो प्रश्न पेचिलो प्रश्न हो। फेरि हस्ताक्षर इक्वल्स टु भोट हो कि होइन भन्ने कुरा चाहिँ अहिले नै बसेर अहिले नै त्यो एन्सर दिन अलिकति टु अर्ली हुन्छ, किनकि यो हस्ताक्षरलाई सिधै भोट काउन्टमा गऱ्यो भने त 84को चुनावमै भाग नलिए भइहाल्यो होइन, सिधै अब हस्ताक्षर इक्वल्स टु भोट पनि होला। तर जनताहरूको हामीप्रतिको माया चाहिँ हस्ताक्षर मार्फत देखिएको छ, सभापतिप्रतिको ऐक्यबद्धता चाहिँ हस्ताक्षर मार्फत देखिएको छ र यसले हामीले हाम्रो राजनीतिक लडाइँमा ठुलो नैतिक बल चाहिँ दिएको छ।
यो हस्ताक्षर अभियानमा एउटा प्रश्न बढी चर्चामा रहेको चाहिँ चन्दा कलेक्सन गरियो भन्ने कुरा होइन, त्यो चाहिँ रकम कलेक्सन चाहिँ कति भएको छ, के हो त्यो ठ्याक्कै अलिकति भन्न मिल्छ भने
अघि भन्नुभएको थियो
मैले तपाईँलाई नम्बरमै भने त्यो हस्ताक्षर अभियानको प्रमुख पाटो यो अपिल हो सभापति रवि लामिछानेको। यसको 2 रुपियाँ 90 पैसा पर्छ। 5 लाख प्लस छापिसक्यो, तपाईँले हिसाब गर्नु होला, 10 लाख कपी त्यो दिएछौँ, 1 लाख कपी यो प्रेसमा दिएछौँ। यसबाटै हेर्नुभयो भने नि हामीले चाहिँ अहिलेसम्म उठेको रकममा पनि 10-12 लाख, अघि मैले 13 लाख समथिङ चाहिँ हामी माइनसमै छौँ, त्यो पैसा उठ्ने क्रममा छौँ। अनि यो हस्ताक्षर अभियानमा चाहिँ यो हस्ताक्षर के गर्ने भन्ने चिज प्रश्न आइरहेको छ। यो हस्ताक्षर चाहिँ हामीले यो हस्ताक्षर फारम यो बुझाउँदैनौँ। राजनीतिक प्रतिशोध साध्यो, हाम्रो सभापतिमाथि राजनीतिक प्रतिशोध साध्यो भनेर हामी आन्दोलित भइराख्दाखेरि यो एक किसिमको जनआन्दोलन हो, एक किसिमको यो मिनी जनमत सङ्ग्रह हो। यो चाहिँ उनीहरूलाई बुझाउँदैनौँ। फेरि उनीहरूलाई नम्बर, त्यहाँ नम्बर भयो भने फोन गरेर तिमीहरू फलानु यो हस्ताक्षर गर्ने भन्न पनि बेर लाउँदैनन्। यो हामीले राख्छौँ। कति मान्छेले हस्ताक्षर गरे ती हस्ताक्षरहरू चाहिँ ठुलो फ्ल्याक्समा त्यो हामीले डिसिजन गर्न चाहिँ बाँकी छ। अब हामीले कल्पना गरेको चाहिँ टुँडिखेल के अरे जनतालाई, जनताका माझमा गर्ने, माइती घरमा हुन्छ कि रत्न पार्कमा हुन्छ कि जनतालाई यति हस्ताक्षर तपाईँहरूले गर्नुभयो यो भनेर दिने। यसको बोधार्थ चाहिँ तिनटै निकायलाई, प्रधानमन्त्रीलाई दिने, सभामुखलाई दिने, प्रधान न्यायाधीशलाई चाहिँ यति हस्ताक्षर चाहिँ आयो भनेर बुझाउने चाहिँ हाम्रो प्लान छ, बोधार्थ राखेर।
पदार्थ राखेर
यो हस्ताक्षर गरिसकेपछि एउटै व्यक्तिले दुईचोटि पनि गर्ला, कसरी फिल्टर हुन्छ, कसरी
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हाम्रो सिस्टम हामीले जुन चाहिँ बनाएका छौँ त्यो तपाईँको नाम दुईचोटि हान्दाखेरि तपाईँको नाम लिँदैन। तपाईँको नम्बर इन्ट्री गर्दाखेरि पनि तेरो यस्तो छ, अलरेडी तेरो नम्बर छ, के त अर्को गर्छस् भनेर सोध्छ। मेरो नाम दीपक बोहरा भनेपछि दीपक बोहरा, अर्को चाहियो कि तँलाई यहाँ अलरेडी छ भन्छ। सिस्टम कम्प्युटर इन्ट्री गर्दाखेरि त्यो
भनेको यो जति पनि ह्यान्ड रिटर्न छ त्यसलाई चाहिँ कम्प्युटराइजमा लाने हो, सबैको नाम चाहिँ कम्प्युटरमा ट्याली हुन्छ होइन, नाम, नम्बर, इमेल।
लाने हो, ट्याली हुन्छ, ट्याली हुन्छ। दोस्रो जुत्ने यो भन्ने चिज हुँदैन।
होइन, हामीले कता सुनेको थियौँ कि यो ह्यान्ड रिटर्न मात्र रहन्छ, यसलाई चाहिँ हामी कम्प्युटराइज गर्दैनौँ, दस्तावेज बनाउँदैनौँ भन्ने
यहीँनिर अफिस छ तपाईँको पछाडि, राइट पछाडि अफिस छ, गएर हेर्नु, त्यहाँ इन्ट्री हुँदैछ, नखिच्नु होला, त्यहाँ सबै स्क्यान हुँदैछ।
यस्तो हो होइन, हजुरले भने प्रश्न चाहिँ के हो भने यसलाई चाहिँ तपाईँहरू चाहिँ अरू कुनै पर्पजका लागि दुरुपयोग गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कन्टेक्स्ट हो।
जस डेटाबेस कलेक्सन,
हामी चाहिँ त्यो दुरुपयोगका लागि होइन कि आएको नम्बरलाई डकुमेन्टेसन गरेर यत्तिकै फालिदिएर त भएन, यति दुःख गरेर कलेक्ट गरेको चिजलाई कुनै न कुनै मेकानिजमबाट राख्नु त पर्यो। सो अहिले हाम्रो ओएसआरहरूले जुन त्यो स्क्यानिङ गरेर राख्ने प्रोसेसहरू गरिरहेछ त्यो दुरुपयोगका लागि होइन कि सिस्टमेटिक इन्ट्रीका लागि मात्र राखिरहेको
जस डेटाबेस कलेक्सन चाहिँ भइरहेको छ।
होइन, त्योसँगै तपाईँले नाम र सही त तपाईँले सोध्नुहुन्छ, दिनभरिमा कति नाम लेखिदिन सक्नुहुन्छ, सही गरिदिन सक्नुहुन्छ, तर तपाईँले नम्बर त लेख्न सक्नुहुन्न। तपाईँलाई त म देखाउँछु त्यो हस्ताक्षर गर्ने नम्बर। तपाईँले रेन्डमली तपाईँहरू सबैलाई फोन गर्न सक्नुहुन्छ। तपाईँले फोन गरेर तपाईँले हस्ताक्षर गर्नुभएको थियो, कहाँ गर्नुभएको थियो, बेलैया नाकामा, दार्चुलामा अथवा लन्डनमा, खाडीमा, त्यो चाहिँ तपाईँलाई देखाउँछौँ। त्यो चाहिँ हामीले चाहिँ फेक होइन, यो रियल मान्छेहरूले चाहिँ गरे हो भन्नेकै लागि नम्बर र इमेल अनिवार्य गरे हो। हस्, thank you, thank you so much. यो।
बाँड्दै।